पाल्पा रिब्दीकोट गाउँपालिका 4 भैरवस्थानका कृष्ण बहादुर गन्धर्व, जसले जीवनको महत्त्वपूर्ण समय सारङ्गीको धुन रेटेर बिताए। अहिले उनको उमेर बढ्दै गए पनि उनलाई सारङ्गी रेट्ने कामदेखि टाढा रहन पटक्कै मन छैन। लामो समयदेखि सारङ्गी रेटेर कृष्ण बहादुरले आफ्नो गुजारा चलाउँदै आएका छन्। हरेक दिन भैरवस्थान मन्दिरको गेटमा पुगेर सारङ्गी रेट्दै गीत गाउँदै गर्दा उनलाई साँझ बिहान बितेको पत्तै हुँदैन। बाउ बाजेको पालादेखि नै सिकेको सिप उनले पनि सानै उमेरदेखि नै सारङ्गी रेट्ने सिप सिकेका कृष्ण बहादुर पेसागत हिसाबले सारङ्गी रेट्दै गीत गाउँदै र भैरवस्थान पुग्ने भक्तजनहरूलाई यसरी गीत सुनाउने गरेका छन्। एकातिर संस्कृति संरक्षण, अर्कोतिर जीवन पनि सजिलैसँग चलाउन सकिने उनको भनाइ छ।
आय आर्जन भन्नाले अब मलाई यहाँ आउने जाने भक्तहरूले पैसा दिनुहुन्छ होइन, कसैले अब आफ्नो इच्छा अनुसार कसै धेरै पनि दिनुहुन्छ, कसै चाहिँ थोरै पनि दिनुहुन्छ, त्यस यहाँ चित्त बुझाउने।
अब यहाँ आउनेले त तपाईँको सारङ्गी सुनेर जानुहुन्छ, यहाँ नआउनेले पनि तपाईँको सारङ्गी सुन्नुहुन्छ ल।
हजुर।
अलि एकचोटि राम्रो एउटा सारङ्गी बजाइदिनु पर्छ दाजु।
भैरव बाबाको दर्शन गर्न आइदेऊ भक्तजन, आइदेऊ भक्तजन, आइदेऊ भक्तजन, भैरव बाबाको दर्शन गर्न आइदेऊ भक्तजन। तल पर्यो शिवको मन्दिर, माथि गणेश थान, अझै माथि भैरव बाबा कति ठुलो मान। तल पर्यो शिवको मन्दिर, माथि गणेश थान, अझै माथि भैरव बाबा कति ठुलो मान। परे शरण, परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर्न। परे शरण, परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गर्न।
भैरवस्थानमा पुगेका भक्तजनहरू पनि उनले गाएको गीत सुन्ने र सारङ्गी मागेर बजाउने पनि गर्छन्। यति गरे बापत कृष्ण बहादुरलाई धेर थोर पैसा दिएर जाने गर्छन्। रूपन्देहीको सैना महिनाबाट भैरवस्थान दर्शन गर्न पुगेका राजेन्द्र पौडेलले पनि कृष्ण बहादुरको सारङ्गी मागेर बजाए र सारङ्गीप्रति मोह भएको यसरी व्यक्त गरे।
मलाई एकदम रमाइलो लाग्छ, यो हाम्रो संस्कृति हो, यसलाई बचाउन पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र मैले यो सारङ्गी बजाउने दाइहरूलाई सक्दो चाहिँ सहयोग जहाँ पनि गरिरहेको हुन्छु।
जस तपाईँले आफैले नै सारङ्गी बजाउन खोज्नुभयो होइन, यो धुन चाहिँ मनपर्छ तपाईँलाई?
हौसला स्वरूप। हजुर, धुन एकदम मनपर्छ मलाई, सुन्न पनि आफूले बजाउनु पनि प्रयास गर्छु कहिलेकाहीँ।
पछिल्लो समय आफ्नो पुर्ख्यौली पेसा धेरै गाइने दाईहरूले फेरेर अन्य काम गर्न थाले भने कसैले सारङ्गी रेटेर जीवन गुजारा गरिरहेका छन्। देश तथा विदेशका घटनाक्रमलाई कुना कन्दरामा सूचना दिने गतिलो संवाहकको रूपमा रहेका गाइने दाईलाई आजभोलि खासै भेटिँदैन। गाइने दाईले सारङ्गी रेटेर गीत गाएको सुन्न बिरलै पाइन्छ। कतै हुने मेला महोत्सव र यस्तै मठ मन्दिरमा गाइने दाईहरूलाई सारङ्गीको धुनसँगै भेट्न पाइन्छ। पेट पाल्न मात्रै नभएर समाजबाट लोप हुँदै जान थालेको पुरानो मौलिक संस्कृति बचाउन र चिनाउन पनि आफू यसरी भैरवस्थानको मन्दिरमै बसेर गीत गाउने गरेको कृष्ण बहादुरको भनाइ छ। अब आउने नयाँ पुस्ताले यो परम्परागत पेसालाई जगेर्ना नगर्ने हुन् कि भन्ने चिन्ता उनीमा छ। भैरवस्थानको गेटमा बस्ने कृष्ण बहादुरलाई स्थानीय सरकारले पनि उचित सहयोग र साथ दिन आवश्यक छ। मुक्तिनाथ हालखबरको लागि भुवन रायमाझीको रिपोर्ट।
दर्शन गर्न आइदेऊ।